सबभन्दा पहिला त प्रदेश योजना आयोगलाई धन्यवाद दिन चाहन्छु। यो वास्तवमा प्रदेश योजना आयोगले सुरु गरेको यस्तो कार्यक्रम दोस्रो पटक हो भन्ने मलाई लाग्छ। अघिल्लो पटकमा पनि मान्य राजेन्द्र राई मुख्यमन्त्री भएको बेलामा मन्त्रीको दौरा टुर नै चलाएको थियो। त त्यो बेलाको योजना आयोगबाट गरेको योजना सङ्कलन चाहिँ कस्तो थियो भन्दाखेरि मन्त्री दौडेर आउने तर सम्बन्धित जिल्लाको मान्यलाई जानकारी नगराउने। त्यो बेलामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको सरकार थियो। र अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। अहिले चाहिँ कम्तीमा थिति बसाएको जस्तो मलाई अनुभूति हुन्छ। किनभने जिल्लाको सरकार मान्ने स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू र दलका प्रतिनिधिहरूलाई समेत सहभागी गराएर सम्बन्धित कार्यालयका कर्मचारीलाई पनि उपस्थित गराएर यो कार्यक्रम अथवा योजना सङ्कलन गर्ने काम भएको छ। त्यसको निम्ति फेरि पनि म योजना आयोगलाई धन्यवाद दिन चाहन्छु, कोशी प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा गर्नुपर्ने विकास हो, तर हामी विकासमा के गर्न थाल्यौँ भन्दाखेरि कसले गरेको विकास भन्नेतिर मात्रै ध्यान दियौँ।
यहाँ इन्ट्री भएको हाम्रो इन्ट्री नभएको माथितिर।
त्यस कारणले बुद्धि कुमार मान्नेको हैसियतले बुद्धि कुमारले मात्रै गर्यो भन्ने जुन खालको हामी चाहना राख्छौँ त्यो चाहिँ मेरो आफ्नो तर्फबाट भन्नु त गलत हो भन्छु। म मात्रै भन्छु सोलुखुम्बुको विकास गर्नु जसले गरे नै भयो। मैले बार बार भनेको छु, जिल्लामा बजेट प्रदेश सरकारले लगाएको छ, त्यो प्रदेश सरकारले लगाएको बजेट यो प्रदेश सरकारले लगाएको है, यसको पहलकर्ता बुद्धि कुमार नभने पनि, गुम्बु शेर्पा कर्ज्याङ नभने पनि, डोल्मा तमाङ नभने पनि केही फरक पर्दैन। तर प्रदेश सरकार त भन्नुहोस् भन्यो भने पनि हाम्रो स्थानीय तहहरू भन्न तयार छैन। यो चाहिँ दुःख लाग्छ। तपाईँलाई मैले यहाँ भएकोमा एउटा उदाहरण दिन्छु। म सोताङ गाउँपालिका अध्यक्ष यही हुनुहुन्छ, उहाँको उदाहरण दिन्छु। विगत अहिलेको मुख्यमन्त्री आन्तरिक मामला मन्त्री हुनुहुन्थ्यो। सोलुखुम्बु जिल्लामा एउटा बारुण यन्त्र अनि एउटा गाडी, अर्को एउटा एम्बुलेन्स पनि थियो। आन्तरिक मामला मन्त्रीजी हुनुहुन्थ्यो अहिलेको मुख्यमन्त्री हिक्मत कुमार कार्की। त्यो बेला निर्णय गराइयो। पछि अघि भनेको सरकार निर्माण भयो, अनि त्यो चट्ट फेरि हाम्रो मुख्यमन्त्रीले लानुभयो। त्यो भइसकेपछि चाहिँ हाम्रो त्यो आउने सामग्री आएन। त्यो बेला पनि मैले सोताङलाई नै निर्णय गरिदिएँ थिएँ। त्यो बेला वीरबहादुर राई अध्यक्ष हुनुहुन्थ्यो सोताङको, उहाँलाई आउनुहोस् न यो बुझ्नुहोस् बाबा ठाकुर भन्दा बाटै छैन मान्यजी, एक सल्लेरमा लगेर त थन्क्याउन सकिन्छ नि भनियो। उहाँले आँट गर्नु भएन, पछि अर्कोतिर गयो। फेरि दोस्रो पटक म निर्वाचित भएँ, म आफू मन्त्री पनि भएँ। अनि त्यो निर्णय गराइयो। अध्यक्षज्यूलाई बोलाइ ओराइ मैले जिम्मा पनि लगाएँ। तर पनि यहाँ उहाँले आइसक्यो एकचोटि पनि धन्यवाद दिन सक्नु भएन। उहाँले भाषण के गर्नु थाल्नुहुन्छ, अन्यथा नमान्नु अध्यक्षज्यू कता हुनुहुन्छ, मैले ल्याएको मात्रै उहाँले हल्ला गर्नुभयो। उहाँले त ल्याउनु भएको हो, बोक्नु त उहाँले भएन। त्यो त कम्तीमा प्रदेश सरकारले पठायो है, यसमा पहलकर्ता बुद्धिकुमार राजभण्डारी भन्दा नि हुन्थ्यो, अथवा त्यहाँ पालिकामा एउटा धन्यवाद दियो भने त राम्रै हुन्थ्यो, त्यो जिल्लाकोमा आएको चिज हो। त्यो मैले त्यहाँ राख्नुको औचित्य के थियो भन्दाखेरि सोलु दुधकुना नगरपालिकामा बाह्र यन्त्र छ, अब त्यहाँ सोताङमा राख्यो भने कम्तीमा त्यसले धुलुङ पनि भ्याउँछ अनि महाकुल पनि भ्याउँछ, जहाँ बाटो पुग्छ त्यो जहाँ कुदेर जान सक्छ आपत पऱ्यो भने, अर्थात् मेन गरेर आगो लागिमा हुने काम हो त्यो। त्यसो भन्दाखेरि अब उहाँले त्यो गर्नु तयार हुनु भएन। अब मलाई लाग्छ यसले गर्दाखेरि सोलुको विकासमा अलिकति बाधा उत्पन्न भएको हो कि जस्तो मलाई लाग्छ। अहिले मैले पढाएको, म आफूले त्यो निर्णय गरेर पठाएको गाडी अहिले उपाध्यक्षज्यूले चढिराख्नु भएको छ। त्यो उपाध्यक्ष चढ्नु दिएको गाडी होइन। प्रदेश सरकारको के थियो नियम भन्दाखेरि अथवा चाहिँ निर्णय के गर्नु खोज्दै थियो भन्दाखेरि प्रहरी समायोजन भएर आउँछ अनि प्रदेश अन्तर्गतै प्रहरी रहनेछ, करिब करिब 3200 देखि 3500 प्रहरी नियुक्ति गरिनेछ र त्यो बाह्र यन्त्र गाडी चलाउन र एम्बुलेन्स चलाउन निम्ति चाहिँ वेल ट्रेन मेन पावर बनाएर 13 जनाको टोली त्यहाँ पठाइनेछ। त्यसमा 3टा ड्राइभर हुनेछ, एउटा एम्बुलेन्स चलाउने, एउटा त्यो गाडी चलाउने, अर्को बाह्र यन्त्र चलाउने।
हामी यहाँको पैसा दिन्छ ठिकै।
अथवा दमकल चलाउने।
यहाँ के भएको छैन नि, के भयो?
फेरि बारेन्द्र त अर्को अर्थमा बुझ्यो भने बर्बादै हुन्छ, दमकल चलाउने। त्यो सहित 10 देखि 12 जनाको प्रहरी टोली पनि आउँछ, उनीहरू एकदम तालिम प्राप्त हुनेछ भनेको थियो। तर अहिले प्रदेश सरकारलाई त्यो प्रहरी हस्तान्तरण भएको छैन, त्यो अर्थमा त्यहाँ मेट भएर पुगेको छैन।
नदेख्नु चाहिँ हाल्नु नि मलाई देखाउनु
तर पनि हामीले त्यसमा विरोध हामीले गरेका छैनौँ। उपाध्यक्ष चढ्नु भएको छ, राम्रै भएको छ, जनप्रतिनिधि चढ्नु पाएकोमा के हामीले विरोध गर्ने होइन। अब मैले सुनेको मात्रै अब उपाध्यक्ष अन्य जनता भन्नुहोस्। त्यस कारणले कम्तीमा त्यो गाडी अब करिब करिब नचढे पनि पुरानो हुन्छ, पुरानो भए त बिग्रिन्छ, त्यो चढ्नै उपयुक्त छ, त्यसमा मेरो आपत्ति छैन।
यो हाल्नु परेन त्यो नगर।
तर अध्यक्षज्यूले त्यति मात्रै भन्ने हुन्थ्यो भन्ने मलाई लागेको मात्रै हो, अन्यथा होइन। त्यसो हुनाले कम्तीमा विकासमा हामीले गर्नु खोजेको के हो भन्दाखेरि सोलुखुम्बु यो या नेता, यो दल वा त्यो दलको मतलब भएन, सोलुखुम्बुमा चाहिँ विकास चाहिँ हुनु पर्यो मात्रै हाम्रो मकसद त्यति हो। चाहे बाटो बनाओस्, चाहे खानेपानी बनाओस्, चाहे भवनहरू बनाऊ, चाहे त्यो विद्यालयहरू बनाऊ, चाहे जेसुकै बनाऊ, तर सोलुखुम्बुमा चाहिँ बजेट पर्याप्त ल्याउनु पर्यो, सोलुको जनतालाई सुविधा सम्पन्न बनाउनु पर्यो भन्ने मात्रै हाम्रो मकसद थियो।
के भन्छ रातो पुल अर्को तिनवटा ओपन यो रातो
मलाई त्यस्तो लाग्छ। तर हामी के गर्छौँ भन्दाखेरि मैले भने जस्तै एक कुरो मैले ल्याएको मात्रै भन्ने, आफू मात्रै जनप्रिय हुन खोज्नाले अलिकति सोलुखुम्बुमा विकासमा अलिकति पछाडि पर्दै गएको हो कि भन्ने मलाई अनुभूति हुन्छ।
तिन पुलमा के छैन आयो। 1 झोलुङ्गे पुल यो परेन बरु
त्यसैले म छोटकरीमा भन्दा समग्र जनप्रतिनिधि साथीहरूलाई
परेन होला
कुन तहबाट आएको अथवा कुन स्थानबाट आएको बजेट हो, सङ्घीय सरकारबाट आएको सङ्घीय सरकार भनिदिनुहोस्, मान्यको नाम नलिनुहोस्, केही फरक पर्दैन, शिलान्यास तपाईँ नै गर्नुहोस्।
यो छैन। जोगी जोगी डाँडा
प्रदेश सरकारबाट आएको बजेट हो भने प्रदेश सरकारले पठाएको भनिदिनुहोस्, उद्घाटन तपाईँ नै गरिदिनुहोस्।
ए ए यो जोड्नै पर्ने भयो।
अनि तपाईँ आफूले गरेको बजेट त तपाईँ उद्घाटन शिलान्यास सब तपाईँको अधिकार क्षेत्रभित्र भएको हो। तर पनि सबै पालिकाहरू त्यस्ता छैनन्, मुख्य गरेर केही पालिकाहरू त्यस्ता छन्। त्यसो भएको हुनाले मैले यो पहिलो उदाहरण दिएँ। दोस्रो उदाहरण चाहिँ मलाई ताजुब लाग्छ, सङ्घीय सरकारले बजेट हाल्छ, हाम्रो नगरपालिका मेयर साहब मैले ल्याएको भनेर एकदम बदख्वाइ गरिन्छ, एकदम ठुलो टौका पिट्नुहुन्छ। खेल मैदानमा पैसा 1 रुपियाँ नगरपालिकाले लगाएको छैन सल्लेरी जजामाफी खेल मैदानमा मैले जति पैसा ल्याएको कसैले छैन भन्नुहुन्छ। अनि मैले त्यहाँ फेसबुकमा कहिले काहीँ लेख्छु, त्यो लेख्दाखेरि जवाफ फेरि आउँदैन। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि कम्तीमा त्यो आएको बजेट कहाँबाट आयो भनेर लेखिदियो भने राम्रो हुन्थ्यो भन्छु। अनि बोर्डमा लेखेर राख्यो भने पनि त्यो आर्थिक स्रोत कहाँबाट भन्यो भने त्यो नगरपालिका भनेर लेख्छ, पैसा हामी हाल्छौँ। संसद विकास कोष भनेर हालेको थियो, नगरपालिका भन्यो। मैले एउटा नगर बोर्ड त जस्तो चियोङ गुम्बा जाने बाटोको बोर्ड त मैले लात्ताले हानेर मैले भत्काइदिएको थिएँ, तर पनि फेरि लगाएर टाँसिहाल्छ, कति लात्ता लागेर हानिहाल्छ। त्यसलाई हामी विकासमा राजनीति नगरौँ, काममा राजनीति नगरौँ। काममा कमजोरी छ भने त्यहाँनिर बरु बुद्धि कुमारले घुस खाएको छ भने, बुद्धि कुमारले चाहिँ भ्रष्टाचार गरेको छ भने बुद्धि कुमारलाई कारवाही गर्नतिर लाग्नु, जनतामा उसलाई नाङ्गे झार बनाउनु,
मान्छे खै मान्छे त अनिवार्य हुन्छ। यहाँ छ कि छैन ए
त्यो चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ। तर हामीले अर्काले गरेको सहनै नसक्ने, अर्कालाई धन्यवाद दिनै नसक्ने परिपाटीले सोलुखुम्बु जिल्ला बिग्रेको छ।
सँगै
विगतमा पनि त्यही थियो, जब बलबहादुरजी चाहिँ मान्य हुनुहुन्थ्यो त्यो बेला पनि त्यो स्थिति थियो। त्यो बेला पनि म नेकपा एमाले नेताको लडाइँ त्यही लड्थेँ। त्यो लडाइँ भनेको के हो भन्दाखेरि कागेल एयरपोर्टमा एमालेको अल्पमत सरकार 51 सालमा बन्यो, 70 लाख रुपियाँ विनियोजन गर्ने काममा म आफू पार्टी सचिव भइसले गरेँ। फेरि बलबहादुरजीले मैले ल्याएको भन्नुभयो, तपाईँको एउटा प्रमाण छ त बलबहादुरजीले भन्नुहोस् त मान्यज्यू भने मैले बोल्नुहुन्न, कम्ती एमाले हाले त भनिदिनुहोस्, त्यति भए पुग्छ। यसको सुरुवाती कर्ता त तपाईँ नै हो, श्रेय त तपाईँलाई जान्छ। यसो सुरुवाती कर्ता को हो भने बलबहादुर मान्ने बलबहादुरजी नै, बलबहादुर केसी नै हो म भनिदिन्छु भन्ने भन्थेँ। त्यसो भएको हुनाले मैले अहिले पनि सबै जनप्रतिनिधि साथीलाई अनुरोध गर्छु, आग्रह गर्छु, विनम्रतापूर्वक मैले आग्रह के गर्छु भने कम्तीमा कहाँबाट आएको बजेट हो त्यसलाई त्यहाँबाट आएको मात्रै भन्दै पुग्यो। कार्यान्वयन गर्ने स्थानीय तह हुनसक्छ, कार्यान्वयन गर्ने प्रदेश हुनसक्छ, कार्यान्वयन सोझो सङ्घले पनि गर्न सक्छ आफ्नो कार्यालय छ। तर पनि कतिपय बजेटहरू जस्तो अहिले पर्यटनबाट 10 लाखभन्दा तल अथवा 10 लाखसम्म 15 लाखभन्दा तलको बजेट पालिकाहरूमा पठाइरहेको छ, तर पनि त्यसमा राजनीति गर्नु भएको छ। हामीले ल्यायौँ भनेको छ, ल्याएको भन्ने कुरो त हामीसँग प्रमाण छ नि।
यो 6 नम्बरमा सुधाउँछु।
ल्याएको भन्ने साथीहरूसँग केही पनि प्रमाण छैन, मात्र बजेट त्यो पालिकामा तयार छ, त्यति मात्रै हो। त्यहाँदेखि कम्तीमा त्यो ढङ्गले जाउँ। त्यो ढङ्गले जाँदाखेरि पालिकाका साथीहरूले अथवा जनप्रतिनिधि साथीहरूले हामीलाई त्यहाँनिर त्यस्तो भए मान्यज्यू भन्नुभयो भने हुन्छ, फल्नाजी भने हुन्छ, भाइ भने पनि, दाई भने पनि, जे भने पनि हामीलाई जानकारी गरेर हामी तल गर्ने कुरोमा गर्न सक्छौँ। जस्तो स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य केन्द्रको लागि पैसा छुट्यो, तर त्यो 6 नम्बर लेख्नुपर्ने 7 नम्बर लेख्दैछ, मैले 6 नम्बरै ल्याएँ। पछि त्यसलाई चाहिँ अब हाम्रो वडाध्यक्षज्यूले फुली शेर्पाले सच्याउनु पर्छ भने पढाउनु भने मैले उहाँले पढाउनु भयो, मैले तल सच्याइदिएँ। अर्को स्वास्थ्य कार्यालयलाई गाडी थिएन, गाडी किन्नलाई थोरै पैसा मात्रै भयो, पैसा चाहिँ अर्कोमा काम नलाउने पैसा त्यहीँ रह्यो, त्यसलाई फेरि परिवर्तन गरेर पठायो भनेपछि तल गर्ने काममा हामीलाई लगाउने हामी काम गर्छौँ नि, हाम्रो जिल्लाभरि काम हामी गर्न तयार छौँ।